चितवनको सौराहास्थित चितवन राष्ट्रिय निकुञ्जको हात्ती प्रजनन एवं तालिम केन्द्रमा स्वदेशी तथा विदेशी पर्यटकको संख्या बढ्न थालेको छ। कोरोना महामारीका बेला सुनसान रहेको केन्द्रमा अहिले भने स्वदेशी र विदेशी पर्यटकको संख्या बढ्न थालेको हो। 22देखि 24 महिनासम्म गर्भमा बसेर जन्मिने हात्तीको बच्चा हेर्न आउने पर्यटकको संख्या दिनहुँ बढ्न थालेको केन्द्रका नासु वनपुरन चौधरीले बताउनुभयो। केन्द्रमा अहिले 10वटा माउ हात्ती र 10वटा बच्चा छन्। त्यस्तै केन्द्रमा गर्भवती हात्तीको स्याहार सुसारदेखि जन्मेको 3 वर्षपछि आवश्यक तालिम दिएर निकुञ्जको कामकाजमा लगाउने गरिएको चौधरीले जानकारी दिनुभयो।
हाम्रो यहाँ 20वटा हात्ती छन्। 20वटामा 10वटा बच्चा र 10वटा माउ गरेर 20वटा। अब हात्ती प्रजननमा हात्ती, गर्भवती हात्ती पालन पोषण र हात्ती 3 वर्ष बच्चाको भइसकेपछि तालिम दिएर निकुञ्जको कामकाजमा लगाउने गरिन्छ।
सामान्यतया एउटा छावालाई तालिम दिन 20 दिनदेखि 30 महिनासम्म लाग्ने गरेको चौधरीले बताउनुभयो। 14देखि 15 वर्ष पुगेका हात्तीहरू प्रजनन प्रक्रियामा संलग्न भएपछि गर्भिणी हात्तीलाई केन्द्रमा ल्याउने गरिएको छ। नवलपुर, चितवन, पर्सा र मकवानपुरका क्षेत्र गरी 952 वर्ग किलोमिटरमा फैलिएको चितवन राष्ट्रिय निकुञ्ज नेपालको पहिलो निकुञ्ज हो, जुन विश्व सम्पदा सूचीमा सूचीकृत रहेको छ।